गायिका बनिसकेपछि मैले मेरो विदेश भएको मम्मीलाई पनि अवश्य नेपाल फर्काउने छु र नेपाल
नमस्ते, मेरो नाम गोविन्द पङ्गेनी हो। दर्शकबिन, आजको भिडियोमा तपाईँलाई केही कुराहरू म देखाउँदैछु। राम्रो आवाज भएकी बहिनी हुनुहुन्छ, दाङबाट आउनुभएको बहिनी हुनुहुन्छ। बहिनीको आवाज तपाईँलाई कस्तो लाग्छ आजको भिडियोमा देखाउँदैछु। बहिनी यहाँ आउनु त ल। बहिनी आउँदै हुनुहुन्छ, कस्तो आवाज छ तपाईँ सबैजनालाई सुनाउँदैछु। तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
नाम भन्नु आफ्नो।
मेरो नाम अनु सोनी।
अनु सोनीको आवाज फेरि तपाईँहरूलाई सुनाउँदैछु। बहिनीले आज के गर्नुहुन्छ? राम्रो राम्रो गीतमा नाच्नुहुन्छ।
नाच्ने
नाच्ने त होइन क्या, साँच्चै गीत गाउनुहुन्छ उहाँले। आज चाहिँ उहाँले केही गीतहरू सुनाउँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्दैछ? हुन त अघिल्लो भिडियो पनि तपाईँले हेर्नुभयो होला। खरो मिडियामा पनि उहाँको मेन अन्तर्वार्ता आइसकेको छ र यही भ्लग्समा पनि एउटा भिडियो आइसकेको छ, हेरिसक्नुभयो होला। आज चाहिँ बहिनीले कस्ता गीतहरू सुनाउनुहुन्छ त?
सुनाउँछु नि,
दामी दामी गीतहरू। यो मौसम, यो ठाउँ, यो हरियाली, यो दृश्य जस्तै सुन्दर है त।
दामी दामी भन्नु।
ल, राम्रो एउटा गीत सुनाउनुहोस्, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ छोटो, त्यसपछि बिदा भइहाल्छौँ। आज धेरै बेर तपाईँलाई म डिस्टर्ब गर्दिनँ है। ल।
मनको डोरी बाटौली भनेको सँगै जीवन काटौली भनेको हुन्न र, मनको डोरी बाटौली भनेको सँगै जीवन काटौली भनेको हुन्न र, जान्छु म त भन्छौ कि भनेको यतै बस भन्दा मन रुन्न र, जान्छु म त भन्छौ कि भनेको यतै बस भन्दा मन रुन्न र।
हुन्न र मनको डोरी बाटौली भनेको सँगै जीवन को हुन्न र। कति राम्रो गीत गाउनुभयो।
खै अब
अब आधुनिकको पालो, अब आधुनिक गीत सुन्छौँ फेरि है त। कुन गीत गाउनुहुन्छ त? अब एउटा चाहिँ आधुनिक गीत गाउनुहोस्, जुन गीतले यो कराइरहेका चराहरू पनि ठ्याप्पै स्टप हुन्, पर्नै लागेको पानी पनि रोकियोस् है त। ल,
ल
के गीत होला त्यस्तो? ल, कुसुमे रुमाल।
कुसुमे रुमाल।
वाह वाह वाह। ल है त।
पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
आहा, कस्तो राम्रो गीत गाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। गायिका बन्ने सपना छ, अब यो आवाजले तपाईँलाई कति उचाइसम्म माथि लैजाला त?
अब त्यो अब मैले भन्दा पनि दर्शकहरू अडियन्सहरूको हातमा छ।
हजुर
अब उहाँहरूको सपोर्ट बिना त केही पनि छैन। अब उहाँहरूले सपोर्ट गरेपछि जान्छु होला।
हजुर हजुर। ल है, सबैजनाले सपोर्ट गर्नुहोला बहिनीको लागि। सुन्दर सुन्दर कमेन्टहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि सर्जकहरू कलाकार हुनुहुन्छ भने बहिनीको लागि पनि राम्रो अवसरहरू दिनुहोला। सबैजनालाई धेरै धेरै मेरो कामना छ। अब कुन गीत गाउनुहुन्छ त? अब
गाउँछु नि रेलले तान्यो र भन्ने।
रेलले तानेर। ल है त।
अहिले म त भइछु नि हेला, भइछु नि हेला, मेरै परान भन्थ्यौ नि कोही बेला, रेलले तान्यो र, हो रेलले तान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र।
आहा, हो बैगुनी छौ भन्ने कसले तान्यो र। यति। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल है त, बहिनीको आवाज तपाईँहरू कसलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा हेर्ने दर्शक श्रोताहरू सबैले मेरो भिडियोलाई मन पराइदिनु होला। मैले जुन सपना बोकेर यहाँसम्म आएको छु त्यो सपना चाहिँ हजुरहरूको साथ सपोर्ट मायाले अवश्य पनि पुरा हुनेछ।
हेरिदिनु होला होइन? हो
अनि गायिका बनिसकेपछि मैले मेरो विदेश भएको मम्मीलाई पनि अवश्य नेपाल फर्काउने छु र नेपाल फर्काउनमा दर्शक श्रोताहरूले माया गर्नुहुनेछ भन्ने एउटा आशा राख्दछु।
हजुर हजुर। उहाँको मम्मी उहाँ 6 वर्षको हुँदादेखि विदेश बस्नुभएको, कुवेतमा बस्नुहुन्छ, अहिलेसम्म परदेशमा हुनुहुन्छ। अब कति वर्ष बस्नुहुन्छ थाहा छैन। त्यही भएर अब मम्मीलाई सँगै मम्मीकै काखमा बस्ने गरी नेपाल फर्काउँछु, मैले पनि अब केही गर्छु भन्ने बहिनीको उद्देश्य छ। उहाँ राम्रो व्यावसायिक रूपमा गायिका बन्नुभयो भने, कलाकार क्षेत्रमा फिट हुनुभयो भने नेपालमा मम्मीसँगै बस्नुहुनेछ। यो ठुलो लक्ष्य चाहिँ बहिनीको चाँडो पुरा होस्। आजको लागि तपाईँलाई पनि धेरै धन्यवाद। फेरि भेटौँला है त।
ल, हजुरलाई पनि धन्यवाद।
ल।
हस्।